नमस्कार, केन्द्रबिन्दुको प्रस्तुति इलेक्सन एक्सप्रेसमा स्वागत छ। म पूजा पन्त। दर्शकवृन्द, आम निर्वाचन 2079 को नतिजा आउने क्रम जारी छ। केही क्षेत्रमा मतगणना भइरहँदा अहिलेसम्म कति नयाँ अनुहार निर्वाचित भए भन्ने जिज्ञासा हुने गरेको छ। अहिलेसम्म कुन दलबाट को को नयाँ अनुहार निर्वाचित भए त, हेरौँ यो रिपोर्ट। मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनबाट सांसद बन्नेमा नयाँ अनुहार पनि देखिएका छन्। यसअघि कहिल्यै राजनीतिमा नजोडिएका नयाँ अनुहारहरू पनि अहिले चुनाव जितेर सांसद बनेका छन्। 25 जना उम्मेद्वार पहिलो प्रयासमै सांसद बन्न सफल भएका छन्। चुनावको मिति घोषणा भएसँगै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू पहिलो प्रयासमै सांसद बनेका छन्। काठमाडौंका 3 क्षेत्रमा रास्वपाका उम्मेद्वारहरू पुरानालाई हराउँदै सांसद बनेका हुन्। प्रतिनिधि सभा सदस्यमा काठमाडौँ क्षेत्र नम्बर 2बाट सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पहिलो पटकमै सांसद भएकी हुन्। यस्तै काठमाडौँ क्षेत्र नम्बर 6बाट पनि पहिलो प्रयासमै रास्वपाका उम्मेद्वार शिशिर खनाल सांसद बनेका छन्। काठमाडौँ क्षेत्र नम्बर 7मा पनि रास्वपाका उम्मेद्वार गणेश पराजुली विजयी भएका छन्। उनी पनि पहिलो प्रयासमै संसदीय यात्रा तय गर्न सफल भए। पहिलो प्रयासमै सांसद हुनेमा रास्वपाकी डाक्टर तोसीमा कार्की पनि छिन्। उनी ललितपुर क्षेत्र नम्बर 3बाट विजयी भएकी हुन्। रास्वपाका सभापति रवि लामिछाने पनि यसअघि कुनै राजनीतिमा संलग्न थिएनन्। लामिछाने पहिलो प्रयासमै चितवन 2बाट चुनाव जितेर संसद प्रवेश गरे। यता चितवन 1बाट पनि रास्वपाकै हरि ढकाल पहिलो प्रयासमै सांसद भएका छन्। यस्तै मकवानपुर 2मा महेश कुमार बर्तौला पनि पहिलो प्रयासमै सांसद भएका छन्। सिन्धुपाल्चोक 1बाट माओवादी केन्द्रका उम्मेद्वार माधव सापकोटा सुबोध पनि पहिलो प्रयासमै सांसद बनेका छन्। उनले 2051 सालबाट 13 वर्षको उमेरमा नै राजनीतिक यात्रा सुरु गरे पनि संसदीय यात्रा भने उनको पहिलो हो। इलाम 1मा महेश बस्नेतले चुनाव जितेका छन्। उनी पहिलो प्रयासमै संसद सदस्य बनेका छन्। मोरङ 5बाट निर्वाचित स्वतन्त्र उम्मेद्वार योगेन्द्र मण्डल पहिलो प्रयासमै संसदको यात्रा तय गर्न सफल भए। उनलाई पार्टीले नपत्याए पनि मतदाताले भने विश्वास गरे। सोलुखुम्बुबाट एमालेका मानवीर राई पनि पहिलो प्रयासमै सांसद बन्न सफल भए। 7 पटक चुनाव जितेका कंग्रेसका केन्द्रीय सदस्य बलबहादुर केसीको जित यात्रालाई राईले ब्रेक लगाएका छन्। त्यस्तै उदयपुर 2बाट एमालेका उम्मेद्वार अम्बर कुमार रायमाझीले पनि पहिलो पटकको चुनावी अनुभवमै संसद प्रवेश गरेका छन्। त्यसैगरी सप्तरी 2बाट जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत अर्थात् सिकेले पनि पहिलो पटकमै चुनाव जिती सांसद बनेका छन्। उनी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई भारी मतान्तरले पराजित गर्दै संसदको यात्रा तय गर्न सफल भएका हुन्। सर्लाही 1मा लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार रामप्रकाश चौधरी पनि पहिलो प्रयासमै संसद प्रवेश गरेका छन्। कास्की 3मा दामोदर पौडेल बैरागी पनि पहिलो पटकमै संसद सदस्यमा निर्वाचित भएका छन्। मुस्ताङबाट कंग्रेसका योगेश गौचन पनि पहिलो पटकमै सांसद बनेका छन्। एमालेका ठाकुर गैरे पनि पहिलो पटकमै सांसद निर्वाचित भएका छन्। रूपन्देही 5बाट चुनाव जितेका वासुदेव घिमिरे पनि संसदमा नयाँ अनुहार हुन्। यसैगरी प्युठानबाट सूर्यबहादुर थापा छेत्री पनि संसदमा नयाँ अनुहार हुन्। उनले पहिलो प्रयासमै संसदीय यात्रा तय गर्न सफल भएका छन्। त्यस्तै बाँके 1बाट सूर्य प्रसाद ढकालले चुनाव जितेका छन्। उनी पनि संसदीय निर्वाचनमा नयाँ पात्र हुन्। यस्तै बाँके 2बाट पनि धवल शमशेर राणा पनि पहिलो प्रयासमै संसद बनेका छन्। उनी 2074 सालमा नेपालगञ्ज उपमहानगरपालिकाको मेयर भएका थिए। बर्दिया 2बाट रेशम चौधरीका बुवा लालवीर चौधरी पनि पहिलो प्रयासमै सांसद बनेका छन्। जुम्लाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर शाही ज्ञानेन्द्र पनि पहिलो प्रयासमै सांसद बनेका छन्। कैलाली 1बाट नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ पनि पहिलो प्रयासमै संसदीय यात्रा तय गरेकी छिन्। उनी राजनीतिमा प्रवेश गर्नुभन्दा पहिले पत्रकारितामा आबद्ध थिइन्। यस्तै कैलाली 3बाट पनि नागरिक उन्मुक्ति पार्टीकै गङ्गाराम चौधरी पनि पहिलो पटकमै संसद सदस्य पदमा निर्वाचित भएका छन्। हवस् त, इलेक्सन एक्सप्रेस अहिलेलाई यति नै। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार।